हेलो गाइज, स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा होइन। अब आजको भ्लगमा चाहिँ भनेको कुचो निकाल्न आँटेको देखाउँदैछु होइन। हामी चाहिँ कुचो निकाल्न आएको यहाँ अम्रिसो बारीमा। अब कुचो निकाल्ने बेला भयो नि त, अनि हामी आएको छौँ यहाँ। हामी चारजना छौँ। म चाहिँ हाम्रो ठुलो मम्मीको छोरा, उता मम्मी र दाइ चाहिँ गइसक्नु अगाडि होइन।
हेलो हेलो हेलो।
अब म पनि जाँदैछु। कुचो चाहिँ उतल्ल झिक्ने हो होइन गाइज। यता बिचमा चाहिँ अलिअलि झिकिसकेको छ, अब त्यता झिक्ने हो। यति बेला चाहिँ भनेको यो कुचो झिक्ने बेला हो नि त। अब कुचो झिकेर अमिसो चाहिँ गाईले खुवाउने हो। यता चाहिँ हाम्रो चियाबारी पनि छ अलिअलि सानो, यता पनि छ चिया। मलाई चाहिँ हल्का रुगा लागेको छ होइन गाइज। माथि अझै धुलामा गइरहेछ, दबाई खाएर आएको छ एउटा होइन। अब जाडो छ, लुगा पनि ट्याम्प लगाएको छु होइन, लुक्समा चाहिँ नजानु होला। कताबाट झिक्ने मम्मी? यता ल। पन्जा सन्जा लाएर रेडी भइसक्नु हाम्रो दाजु चाहिँ होइन। मम्मी पनि रेडी हुनुभयो।
पन्जा लगाएछस् र?
मैले चाहिँ यहाँ लगाएकै छैन, यहाँ छ पन्जा।
यो किन्छ नि लोगो।
अब आज भनेको कति सकिन्छ होइन, एकछिन धेरै बेर झिकिँदैन, एकछिन झिकिन्छ उपरसम्म। त्यस्तो धेरै पनि छैन होइन, हल्का छ। अब झिक्नु पनि पऱ्यो, बेच्नु पऱ्यो नि त, पन्जा लाउनु पऱ्यो नि त होइन। अमिसोले काट्छ न त, पन्जा लगाएन भने चाहिँ जाडोमा हात काट्यो भने दुख्छ क्या एकदम। अनि त्यही भएर पन्जा लगाएको हो।
ल भाइले एक भारी कुचो लिएर आउँदैछ। भाइ कति केजी बोकिस्? तैँले त्यति नै हो? ठग रहेछस् तँ चाहिँ। ल सबैभन्दा काम गर्नमा ठग्ने चाहिँ तँलाई देखेँ मैले।
आधीभन्दा धेरै सकिएको छ, अब थोरै थोरै बाँकी छ, मतलब 20-25 मिनटमा। अनि यति सकेपछि अनि हामी फेरि घर लाग्छौँ। धम्माधम दुईवटा भाइ अनि आन्टी काम गर्दै हुनुहुन्छ। म चाहिँ यसो भाइलाई भिडियो बनाउन हेल्प गरिदिँदैछु। मलाई यो कुच्चो सुच्चो निकाल्न अलिक कम्फर्टेबल हुँदिनँ म। यस्तै छ पहाडी जीवन। काम गरेर खान सक्यो भने यहाँ पैसै पैसा छ। अब हामी चाहिँ अलिक अल्छी गर्छौँ, तर केही गरेर खान सिक्नु छ भने चाहिँ यसरी काम गरियो भने प्रशस्त पैसा नेपालमै छ, घर गाउँमै छ, खेतीपातीमै छ। तर अब हामीलाई छोटो समयमा धेरै पैसा कमाउने रहर हुन्छ, त्यसले गर्दाखेरि परदेशिनुपर्छ। नेपालका अधिकांश युवा अहिले विदेशमा छन्, तर हाम्रा यी दुईटा भाइ चाहिँ विदेश नजाने भन्ने प्रहर गरेका छन्। हेरौँ उनीहरूलाई कतिको साथ दिन्छ। ल भाइ भेला पार्दैछ आज गरेको दिनभरिको काम।
दिनभरि होइन, एकछिनको
दिनभरि भन्दा पनि 1-2 घन्टा, कति 2 घन्टा भने लगभग 2 घन्टाको काम।
2 घन्टा।
यस्तै छ, कुचो बोकाइ कुचो टिपाइ। अब यत्तिकै लाँदा त राम्रै फाइदा हुन्छ, तर अब नसुकाइ लिँदैन, सुकाउँदाखेरि चाहिँ अलिक घट्छ, तर पनि काम गर्दाखेरि फाइदै हुन्छ। कति आजको कति टिप्यो होला?
यो कति हुन्छ अरे त, कति हुन्छ
25-30 केजी हुन्छ, धेर हुन्छ होला। झन्डै झन्डै एक मन त टिपिएछ, टिपिएछ भन्दा पनि टिपेछ नि केटाहरूले। ल 2 भारी भएको छ, केटाहरूलाई एक एक भारी भारी बाँध्दैछन्। लगभग एक मन जति भएछ काँचो, अब सुकाउँदा चाहिँ आधी हुन्छ होला।
काँचो एक मन हौ, धेर हुन्छ। काँचो एक मन धेर हुन्छ नि, काँचो त एक मन हुँदा धेर हुन्छ।
हो, काँचो एक मनभन्दा धेरै छ अरे, तर सुक्खा चाहिँ अलिक कम हुन्छ, घट्छ। ल केटाहरू उकालो लाग्यो अब भारी बोकेर। ल हामी पनि घर लाग्यौँ अब। यदि नयाँ कसैलाई नयाँ लागेको छ केही छ भने चाहिँ let us know in the comment section. Subscribe गरिदिनु होला, भाइको च्यानललाई ग्रोथ गरिदिनु होला।
लगाइ चाहिँ अब कुचो चाहिँ ल्याइ पुऱ्याएँ होइन, यहाँ घर छौँ। अहिले चाहिँ सुकाउने हो। यहाँ यता चाहिँ अस्ति ल्याएको थियो, अस्ति झिकेको थियो, यो चाहिँ सुक्न सुक्न आँटो, अब यसलाई पनि सुकाउने हो। यो चाहिँ अब पुरै अलिक सुकेपछि मात्रै रेडी हुन्छ, रेडी भएपछि चाहिँ बेच्ने हो।
अलिक राम्रो भएर सुकिसकेपछि अनि व्यापारीलाई झ्याप्प बेचिदिने हो।
ल लगाइ चाहिँ अब चाहिँ कुचो पनि सुकाइसक्यो होइन। अब भनेको आज हाम्रो यहाँ चाहिँ हाम्रो आजको क्यामराम्यान दाजु उहाँले खिचिदिनु भएको आज सबै। अब लास्टमा के भन्नु होइन, अब यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। फेरि अर्को नयाँ भ्लगमा भेटौँला। हवस् त।